कोशी प्रदेशमा आत्महत्याको अवस्था कहालीलाग्दो देखिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा 1043 जनाले आत्महत्या गरेको कोशी प्रदेश प्रहरी कार्यालयले दिएको तथ्याङ्कमा उल्लेख छ। यसमध्ये सबैभन्दा बढी 901 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। यसमध्ये पनि पुरुषको संख्या दोब्बर रहेको छ। 549 जना पुरुष र 266 जना महिलाले झुन्डिएर आत्महत्या गरेका छन्। 42 बालक र 45 जना बालिकाले पनि आत्महत्या गरेका छन्। विष सेवन गरेर 127 जनाले ज्यान गुमाएका छन्। 71 जना पुरुष र 45 जना महिला, 6 जना बालक र 5 जना बालिकाले पनि ज्यान गुमाएका छन्। गत साउनदेखि चैत्र मसान्तसम्मको अवधिमा आफ्नै शरीरमा आगो लगाएर 3 जनाले ज्यान गुमाएका छन्। 4 जनाले हाम फालेर र 8 जनाले हतियार तथा औजार प्रयोग गरेर आत्महत्या गरेको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दैनिक 6 जनाले आत्महत्या गर्ने गरेको कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। मन्त्रालयको आयोजना र धनकुटा बहुमुखी क्याम्पसको व्यवस्थापनमा भएको आत्महत्या, लागु औषध दुर्व्यसन तथा मानव बेचबिखन नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले पनि आत्महत्याको कहालीलाग्दो अवस्था देखिएको बताए।
प्रत्येक दिनको एउटा प्रदेशको रिपोर्ट यही हो। यसलाई हामीले एभरेज मान्ने हो भने पनि अघि म्याडमले भन्नुभयो जस्तै कम्तीमा 20 जना र मैले चाहिँ एभरेजमा 25 जनाको सङ्ख्या राखेको छु। यो आत्महत्या गर्ने जो मृत्यु नि भइसक्नेको सङ्ख्या हो। यो एटेम्प्ट गर्ने, विष सेवन गर्ने, हाम फाल्ने विभिन्न छन् यहाँ तरिकाहरू, यी सबै कुरालाई जोड्ने हो भने यो अवस्था यो भयावहको अवस्था छ।
आत्महत्या गर्ने मध्ये 95% मानसिक समस्या भएकाहरू भएको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार नेपालमा 4 जना मध्ये 1 जनालाई मानसिक समस्या हुने गरेको छ। स्थानीयहरूबाट नै यसको पहल थाल्नुपर्ने त्रिभुवन विश्वविद्यालयकी एमएससी साइकियाट्रिक शारदा कुँवर बताउनुहुन्छ। 3 तहको सरकार हुँदा र नीति तथा कानुन भएर पनि त्यसको कार्यान्वयनमा चासो नदेखाएको उहाँको आरोप छ।
जब जब हामी आत्महत्याका कुरा गर्छौँ, यो चाहिँ जहिले पनि मानसिक रोगसँगै जोडिएर आएको हुन्छ। केही 2 देखि 5% मात्रै हामी इम्पल्सिभ सुसाइडको निम्ति कुराहरू राख्छौँ, त्यसको कुराको प्राय त्यति प्रिभेन्सनको कुरा छैन, तर हाम्रो हातमा भएको 95% त छ नि। हामी यसलाई रोकथाम गर्नलाई किन लागि नपर्ने त, हैन? हामीले चाहिँ हाम्रो सामाजिक तर्फबाट, हाम्रो राजनीतिक वेबाट, एउटा पोलिसी लेभलबाट हामीले यसमा इम्प्लिमेन्टको लागि किन हामी जोड नदिने त? हामीले किन यसको निम्ति अब त झन् हामी 3 टायर गभर्मेन्टमा छौँ, घर घरमा सरकार ल्याएको अवस्था छ है। हामी घर घरमा स्थानीय सरकारका कुरा गर्छौँ, हामीले स्थानीय तहबाट नै किन हामीले मानसिक स्वास्थ्य क्षेत्रको निम्ति बजेटहरू नछुट्याउने त?
तिनै तहका सरकारले सडक, खानेपानी, पुल जस्ता भौतिक विकासलाई मात्र चासो दिने गरेको देखिन्छ। तर आत्महत्याको कहालीलाग्दो तथ्याङ्कप्रति खासै चासो दिएको पाइँदैन। कोशी प्रदेश सरकारले भने रोकथामका लागि जनचेतनामूलक कार्यक्रम गर्ने जनाएको छ।
अब हामी अर्को साल सबै टिचिङ मेडिकल कलेजहरूसँग हामी कुराकानी गरेर सहकार्य गर्छौँ। अब आउने आर्थिक वर्षमा हामी कहाँ तिनवटा मेडिकल कलेज छन् कोशी प्रदेशमा, तिनटै मेडिकल कलेज टिचिङ हस्पिटलका विद्यार्थी, डाक्टर, हाम्रो चाहिँ के भने सरकारी कोशी अस्पताल, भद्रपुर अस्पताल, यहाँको नर्सिङ कलेज, धनकुटा कलेज, अब हामी सबैलाई यसको जोइन्ट इफोर्ट बनाएर एकीकृत कार्ययोजना बनाएर आगामी आर्थिक वर्षमा यसलाई हामी अझ व्यापक रूपले चाहिँ के भने यो विषय, दुईटा विषयलाई, यो दुईटै विषयलाई अगाडि बढाउने।
तीन तहका सरकार हुँदा पनि आत्महत्याको रोकथामको अवस्था सुधारोन्मुख छैन। यस्ता विषयमा सरकारले समयमै ध्यान दिन आवश्यक छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।